यो बोका कति किलो जतिको होला साथीहरू? ल है, दुईजनाको कम्पिटिसन चल्दैछ। यस्तो चिप्लिन्छ क्या। यसको बारेमा कतिलाई थाहा छ कमेन्ट गरौँ है।
पुसअपदेखि लिएर हाम्रो चाहिँ थाइसम्म गयो।
पुरा केटी यस्तो यस्तै बस्यो, घाँस काट्दा पनि पसिना आउनु थाल्यो। ल हेर यिनीहरूलाई, पानी परोस् कि जेसुकै परोस्, कति मजा छ यिनीहरूलाई। भर्खर पानी बिदा भयो साथीहरू, अनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा है त। ल भ्लग सुरु भइसक्यो, किनभने पानी भर्खर बिदा भयो, कुहिरो चाहिँ आउँदैछ। अब पानी बिदा भएपछि चाहियो घाँस बाख्रालाई, के बाख्रालाई होइन भैँसी गोरु सबैलाई चाहियो। म चाहिँ बाख्रा मात्रै देखाएँ, ठिक छ। अनि के छ सबैजनाको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। अनि हाम्रो यो काँक्रोको झ्याङ बल्ल यत्रो भए, काँक्रो र घिरिम्ला कहिले ठुलो भएर कहिले फलेर खाने हो यार, बल्ल यत्रो भए। अरूको उहाँ फलेर खाइसक्यो होला नि, हाम्रो बल्ल यत्रो भए। कति गाह्रो हो क्या साथीहरू, कहिले फल्छ हौ हाम्रो काँक्रो। अनि म चाहिँ जाँदैछु घाँस काट्न, घाँस काट्न जाँदैछु। के गर्ने, जानै पऱ्यो, भैँसीलाई घाँस हाल्नै पऱ्यो होइन। ठिकै छ, म हिँड्दैछु, कुदिरहेको छु भनौँ न घाँस काट्न। म चाहिँ घाँस काट्न अलिक ऊ माथि जानु पऱ्यो। अब होलिया यस्तै छ, होलियातिर नजाऊँ है त। पानी बिदा भइसकेपछि हाम्रो यो साइडबाट चाहिँ यस्तो देखिएछ है गाउँघर। मकै पनि सुकिसकेको छ, त्यहाँ देख्न सक्नुहुन्छ है, टुप्पा काटिसकेछन् मकैको, कसैले काटे छैनन्। ठिक छ, अब सबै समयअनुसार नै परिवर्तित भएर होइन, मकै पनि अब भाँच्ने बेला हुन लागिसक्यो गाँठे। कति चाँडो बितेको समय, समय छिट्टै बित्छ। जति समय बिते पनि यो थाप्लोमा नाम्लो बोक्न अझै छोडिएको छैन, किनभने अब गाउँघरमा बसिसकेपछि गाई बाख्रा हुन्छ सबैको घरमा, अनि उनीहरूलाई घाँस चाहिँ काटेर खुवाउनै पर्यो होइन त, कि कसो हो साथीहरू भनौँ है। अब घाँस काट्न हिँडेको समस्या के भयो भने मैले जुत्ता लाउन बिर्सेछु कि है, चप्पल लाएर आइरहेको, जुत्ता लाउन बिर्सेछु। ठिक छ, अब जुत्ता लाउन बिर्सेँ नि, बाटो खासै अप्ठ्यारो त छैन, अनि जुत्ता लगायो भने सजिलो हुन्थ्यो हिँड्न भनेर हो। ठिकै छ, अब जाँदैछु बाटै बाटो टक्कसँगले घाँस काट्नलाई। अब घाँस काट्ने ठाउँमा पुगेर भेटौँला है त। ल फाइनल्ली म घाँस काट्ने ठाउँमा आइसकेँ है। मैले चाहिँ घाँस काट्नुपर्ने हुन्छ, धेरै छैन होइन, डोको खासै ठुलो छैन, ठिक्कको छ डोको। अब चाहिँ म घाँस काट्छु, त्यसपछि भेटौँला है त।
ल साथीहरू, फाइनल्ली मेरो डोको भरिसक्यो। घाँस काटेको अलिअलि चाहिँ हेर्नुभयो होला कसरी काटिएको थियो। अनि अलिअलि पसिना आयो, अलि छिटै भरियो डोको चाहिँ, ठिक छ, त्यसको लागि केही भएन होइन। अनि म चाहिँ अब यहाँबाट झर्नुपर्छ है, बाटो अलि अप्ठ्यारो अप्ठ्यारो हो। यहाँबाट झर्दा के होला कसो होला भिडियोमा देखाउने छु। अनि अचम्म कुरा के भनेदेखि अघि म आउँदा हल्का दिन खुलेर अब चाहिँ घाम लाग्ला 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 जस्तो गरेको थियो, त्यही भएर घाँस काट्न आएको। अहिले फेरि ठाउँको ठाउँ मौसम परिवर्तन भइसक्यो साथीहरू, फेरि पानी पर्ला जस्तो भइसक्यो। अब धेरै कुरा नगरौँ, ल अब चाहिँ घाँस बोकौँ अनि घरतिर चल्दिउँ है त। ल यहाँबाट कसरी झर्नुपर्छ म देखाउनेवाला छु है त। ल म चाहिँ अब डोको बोक्दैछु, गरमै भएछ यार। ल टक्कसँगले मैले डोको बोकिसकेँ। अब चाहिँ म यहाँबाट एकदम ध्यानपूर्वक झर्नुपर्ने हुन्छ। यसरी अप्ठ्यारो छ यार, घाँस काट्न त आइहालियो, अब घाँस पनि काटियो, झर्न चाहिँ यस्तो गाह्रो। यसरी झरिँदैछ साथीहरू, यस्तो चिप्लिन्छ क्या, तेरिका धन्दा उल्टेको यार, धन्दा उल्टेको साथीहरू देखिसक्नुभयो होला होइन कसरी आएँ म। ल हेर्नुहोस् यस्तो चिप्लिन्छ कि होइन, यस्तो चिप्लिन्छ बाटो, त्यही भएर एकदम ध्यान दिएर म झरिसकेँ, देख्न सक्नुहुन्छ हजुरहरूले होइन। बाटो यस्तो लेउलाको है, चिप्लो चिप्लो छ, एकदम ध्यानपूर्वक हिँड्नुपर्ने हुन्छ। म फेरि भारीसँग गुल्ट्यो भने त खतम भइहाल्यो नि होइन, भारीसँग त गुल्टिनु भएन भन्ने मान्यता मात्र हो मेरो। ठिक छ, अब घाँस बोकिहालियो, झरिहाल्यो, हजुरहरूले देखि नै सक्नुभयो भिडियोमा। अब दायाँ बायाँ कुरा नगरी टक्कसँगले, खुट्टा चिप्लो भयो क्या, त्यही भएर यो सिटमा यसो खुट्टा पुछौँ भनेको सिटै रहन्छ क्या, चिप्लो भयो। ठिक छ साथीहरू, अब जे जस्तो भयो नि पसिना आइरहेछ, देख्न सक्नुहुन्छ। सिट घाँस काट्दा पनि पसिना आउनु थाल्यो। ल अब म चाहिँ फाइनली रोडमा निस्किसकेँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि भारी चाहिँ यही हो के अरे, देखिसक्नुभयो होइन। यति घाँस काटेँ मैले, हतार हतार काटेँ कि पानी पर्ला जस्तो भयो नि त, त्यो छिट्टो काटेर हिँडिदिइहालेँ। ल अब सिधै घर पुगेपछि भेटौँला है त। ल साथीहरू, फाइनल्ली घर आइसक्यो। डोको पनि मैले विसर्जन गरिदिइसकेँ। ब्याकग्राउन्डमा हाम्रो अर्को भाले कराइरहेको छ, सुन्न सक्नुहुन्छ। अनि हिजोको भिडियोमा नि, अघिल्लो भिडियोमा नि यिनीहरूलाई देख्न सक्नुहुन्थ्यो। आज नि यो घाँस यिनीहरूकै लागि हो। मेरो चाहिँ अवस्था यस्तो छ है, पसिनै पसिना भइयो। ठिक छ, अब केही भएन, आइयो घर पानी पर्नुभन्दा पहिल्यै। अब चाहिँ एकछिनपछि के हुन्छ अगाडि हेर्दै जाऊँ है त। गाइज, म चाहिँ घाँस काटेर आइसकेँ। अनि धेरै दिनपछि हाम्रो रविन्द्र डाँठको फ्यान भाइहरूलाई भेट भयो होइन। भाइहरू के छ हालखबर तिमीहरूको?
ठिक छ।
ठिक छ। अनि तिमीहरूको ट्रेनिङ कस्तो चल्दैछ त आजभोलि?
राम्रो चल्दैछ, एकदम ठिकठाक।
तिमीहरू ढुक्क युएफसीमा जाने हो नि होइन? अनि के हो त नि पुरा केटी यस्तो यस्तरी बसेको, अलि यस्तो गरेर बस न यार, तिमीहरू त फाइटर हुने मान्छे हो नि त नि। कुन चाहिँ फाइटर जस्तो छ गाइज कमेन्ट गरौँ है। अलि यता बसो मिलेर, पटल त्यहीँ बस, तैँले यता आइज, अलि यता। अनि हाम्रो चाहिँ ब्याकग्राउन्डमा यो कुकुर भुकिरहेछ गाइज, कुकुरको पछाडि नलागौँ, कुकुर त्यस्तै हो, कुकुरको कामै भुक्ने हो, भुकिरहेछ। अनि यो चाहिँ पुरा मुस्कान दिइरहेछ, हेर्नु न, टेन्सन पऱ्यो यस्तो यस्तो गरेर बसिरहेछ होइन। किन हो थाहा छ, यसको गर्लफ्रेन्डले छोड्नेवाला छ कि यसलाई, त्यही भएर हो कि होइन? होइन। अनि हाम्रो अर्को के भन्ने थोते बहादुरको फेरि दाँतै गायब भयो होइन, त्यही भएर हाँस्दै हाँस्दैन होइन। अनि हाम्रो चाहिँ यो ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गरिदिउँ, गाउँघरतिर यस्तै हो, झत्रा जुत्रो भइहाल्छ, वेल म्यानेज हुन्न नि त बजारतिरको घरहरू जस्तो, त्यही भएर हाम्रो ब्याकग्राउन्डमा चाहिँ तपाईँहरूले इग्नोर गरिदिनु होला।
अनि हाम्रो भाइहरूको कुरा सुनिदिउँ न। अनि भाइहरू यत्रो दिन कहाँ गयौ तिमीहरू? बर्खे बिदामा के के गर्यौ सुनाऊ न त।
बसेन त्यही होमवर्क लेख्यौँ, अलिअलि ट्रेनिङ गऱ्यौँ अनि खेल्यौँ।
खेल्न नि खेल्यौ? ओहो, त्यस्तो खेल्न हुन्थेन नि त तिमीहरू, धेरै खेल्यो भने त खत्तम हुन्छ त, त्यो त खेल्न भएन के। अनि तिमीहरूको अब नयाँ प्रोजेक्ट के सुरु हुँदैछ त? ट्रेनिङ कतिको हार्ड हुँदैछ यति बेला?
पुसअपदेखि लिएर हाम्रो चाहिँ फाइभसम्म गयो।
ल ल, पुसअप हानेर देखा त ल यहाँ पुसअप गाइस, पुसअप हुँदैछ है। वान ह्यान्ड नसक्दो रहेछ यसले, गफ हाने। ल अर्कोले हान त, अलि उता दुइटा एकै ठाउँ हान्न मिलेर। पुसअप कम्पिटिसन है यिनीहरूको।
कम्पिटिसन भन्नु प्रतियोगिता भन्नु। कसले फर्स्ट हान्छ गाइसहरू?
ल
कमेन्ट हानिदिनु होला है, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला।
कडा हान्छ है केटाहरूले। त्यो त अब गरिहाल्नुहुन्छ, तिमीहरू अलिक खतरा देखाउनु पर्यो नि त, साथीहरूलाई अनि इम्प्रेस गर्नु पर्यो, अनि पो आउँछ, यसै आउँछ लाइक कमेन्ट।
ल
साथीहरूलाई इम्प्रेस गर्न सक्नुपर्छ के, होइन त साथीहरू? हो कि होइन? कमेन्ट गर्नुहोस् त। ल है, दुईजनाको कम्पिटिसन चल्दैछ। 1 2 3 4 5 6 7 8 9 10 11 12। पर्दलले धेरै हाने, अञ्जनको कम भयो है। ल ल ल, भयो भयो ल। यो राउन्डको चाहिँ विनर पर्दल भयो होइन, त्यसले धेरै छिटो हान्यो। ठिक छ। यो लुते यो लुत्यो भने डेन्जर हान्दो रहेछ है पुसअप।
छातीमा छुए किन हान्यो नि? गरेको त म छु।
यो लुत्यो भने कडा हान्दो रहेछ पुसअप। त्यस केटाहरूको कम्पिटिसन चाहिँ जारी छ। त्यस केटाहरू युएफसी जालान जस्तो छ है यस्तो हेर्दाखेरि। तपाईँहरूलाई के लाग्छ, यिनीहरू युएफसी जालान कि नजालान? कमेन्ट गरौँ गाइजहरू। अनि अरू त के छ भन्दाखेरि पानी पर्ला जस्तो भएर घर आएको, फेरि उज्यालो भयो कि अब पानी नपर्ला जस्तो छ, अब के गर्ने, पानी परेन। अनि त्यो भएर बाहिर पनि टक्क भेट भइयो आज धेरै पछि, अनि सँगै बसेर भिडियो बनाइयो होइन। हाम्रो भाइहरूको भिडियो चाहिँ हजुरले मन पराइदिनु भएको थियो नि त अघिल्लोचोटि, लगभग 300 जनाले हेरिदिनु भएको थियो। त्यही भएर फेरि भाइहरूलाई भिडियोमा लिएर आएको छु मैले आज। अब भाइहरूको मेहनत त हजुरले देखिसक्नुभयो, भाइहरूको चाहना छ अरे रविन्द्र डान्स जस्तो भन्ने। अब अगाडि के के हुन्छ भाइहरूको त्यो त पछि समय आएपछि पनि थाहा होला। जबसम्म म भाइहरूको टचमा हुन्छु यसरी नै अपडेट लिएर आउने नै छु। अनि आजको पुसअप च्यानलको विनर के च्यालेन्ज हो कि च्यालेन्ज के विनर को जस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला है त। ल भाइहरू आजलाई छुट्यौँ है त।
हुन्छ।
अब भाइहरूको नयाँ प्रोजेक्ट पनि बन्दैछ अरे, के के बनाउँछन् यिनीहरूले त्यसको नि एक दिन मिलाएर हामी भिडियो बनाउनेवाला छौँ। ल आजको लागि चाहिँ भाइहरूसँगको वार्तालाप यहीँ सकिन्छ होइन। भाइहरूसँग फेरि अर्को एपिसोड लिएर हामी छिट्टै भेट्नेछौँ है त। यिनीहरू भर्खरै मैले घाँस हालिदिएको, घाँस खाइसके, फेरि पनि मे मे गरे गरे गर्छन्, झ्याउ लाग्दो। यो बोका कति किलो जतिको होला साथीहरू? ल कमेन्ट गरौँ है, यो बोका कति किलो जतिको होला? छिप्पेको बोका होइन, कति किलो होला कमेन्ट गरौँ है त। अनि कुरो के हो भनेदेखि मैले अस्ति देखाएको थिएँ नि खुर्सानीहरू अलिअलि टिपिसकेको थिएँ, अब फेरि पनि चप्पसँगले मिठो भइरहेको रहेछ। ठिक छ, यो त खुर्सानी हो, यो के हो कतिलाई थाहा छ? यसको बारेमा कतिलाई थाहा छ कमेन्ट गरौँ है। यस्तो पाइन्छ कि नै हजुरतिर? हाम्रो चाहिँ यहाँ टन्नै छ कि यसको रुख। अनि गाउँघर यस्तो बवाल देखिएको छ है, बवाल बवाल। ल हेर्नुहोस् यस्तो दामी देखिएछ गाउँघर टक्कसँगले, हरियाली हरियाली। वाह, दाउरा पनि सिद्धिसक्यो है, त्यत्रो दाउरा थियो सब सिद्धिसक्यो। ठिकै छ, अब अरू जे जस्तो भयो नि गाउँघरमा बस्नुको मजै बेग्लै छ होइन। अनि साथीहरू आजको लागि भ्लग यस्तै भयो, घाँस काट्न गइयो, यताउता गरियो होइन। अनि आएपछि भाइहरूसँग भेट भइहाल्यो, देखिसक्नुभयो भिडियोमा हेर्नुभयो होला अगाडि। भाइहरूसँग धेरै पछि गफ लाउन पाइयो, खुसी लाग्यो। अब यति भन्दै आजको लागि भ्लग म यहीँ एन्ड गर्छु। अब अर्को भ्लगमा भेटौँला है त। अगाडि के के हुँदै जान्छ हाम्रो लाइफ अपडेट दिने नै छु। तबसम्मको लागि सबैजनालाई bye bye, see you in next vlog. Har Har Mahadev.